धारामा बसेको थियो। अनि त्यसपछि म यहाँ फेरि सीतापाइलामा आइपुगेँ। अनि मैले प्रभु पाएको चाहिँ 2061 सालमा पाएँ। अनि म चाहिँ कस्तो व्यक्ति थिएँ भनेदेखि मलाई औँसी पुर्ने आउनु नहुने, औँसी पुर्ने आउनुभन्दा एक हप्ता अगाडि नै मलाई दुष्ट आत्माले आक्रमण गरिसक्थ्यो। मेरो हातखुट्टा डल्लो पार्थ्यो, दाँत बाँधिन्थ्यो, अनि म बोल्न नसक्ने थियो, अनि मेरो कान पनि सुन्दैन थियो। अनि म त्यस्तो अवस्थामा भए भए पनि मेरो श्रीमानले त्यागेर जानुभएको मेरो 4 महिना भइसकेको थियो। यस्तो अवस्थामा पनि अनि मेरो बुवा आउनुभयो। मेरो बुवाले पनि मलाई 3-4 महिना जति हेर्नुभयो। अनि त्यसपछि बुवा पनि गाउँ जानुभयो। अनि मेरो घरमा खाने खर्च पनि थिएन, मेरो 3 नानी थियो। अनि म एकजना बाहुनको गिटी कुटेर खान्थेँ, ढुङ्गा कुटेर। अनि त्यसपछि चाहिँ मलाई धेरै धेरै गाह्रो हुँदै आयो। मैले कान पनि नसुन्ने थियो। अनि मेरो 3 नानीले चाहिँ मलाई इसाराको भरमा मलाई खाना खानुलाई बोलाउनुहुन्थ्यो नानीहरूले। अनि मलाई लाग्थ्यो मसँग केही पनि छैन, न मसँग धन दौलत, न मसँग सुन चाँदी, मेरो जीवन मेरो यो शरीर बचाउनको निम्ति मसँग केही पनि थिएन। अनि त्यतिखेर चाहिँ म एकान्तमा बसेर रुने गर्थ्यो। अनि त्यतिखेर नै एकजना आमाले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। अनि त्यो आमा चाहिँ यही काठमाडौँ बासिन्दाको मिश्री ठकुरी आमा हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो रजनी बहिनी अहिले हुनुहुन्न, रजनी बहिनीको हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई गिटी कुटेको ठाउँमा सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि मैले 2061 सालमा मैले प्रभु पाएँ। अनि त्यसपछि उहाँले मलाई लिएर नोखुदो बाटो दागबारी चौरमा लिएर जानुभयो। अनि त्यहाँ लगेर मलाई ग्रहण गराउनु भयो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै त्यहाँ गएको एक हप्ता पछाडि मैले कान सुन्न थालेँ। अनि मैले कान सुने, रातको 3 बजे गाडीको हर्न बजेको सुने। अनि त्यसपछि मैले आफ्नो कान छामेँ, कान छाम्दाखेरि सबै आवाज आयो, भाँडाकुँडा बजायो, सबै आवाज आयो। अनि त्यसपछि म 3 बजे उठेर कौसीमा गएर म प्रार्थना गरेँ। अनि प्रभुलाई धन्यवाद दिएर त्यो मिश्री आमाको घरमा आएँ राति 3 बजे। अनि उहाँले के भन्नुभयो भने, एकेटी बौलाइ छन्, राति राति उठेर आए भने मैले कान सुन्ने भएँ। अनि आमाले त्यतिखेर नै उठेर धन्यवाद दिइकन प्रार्थना गर्नुभयो। अनि त्यसपछि मैले कान सुने। अनि म बिस्तारै बिस्तारै सबै कुरा निको हुँदै आयो। मलाई अहिले औँसी पुर्ने, दसैँ तिहार कुनै चाडबाड होस्, मलाई त्यस्तो छोप्ने, झमझमाउने, कान नसुन्ने कहिले पनि हुँदैन। अनि मेरो श्रीमानले पनि बिस्तारै बिस्तारै मलाई खोज्दै खोज्दै आउनुभयो। मैले पनि नानीहरूलाई दुःख सुख गरेर पालेर पढाएर बसिराखेको थिएँ। मेरो नानी श्रीमान पनि छोडेर जानुभएको लगभग 4 महिना पुरा भइसकेको थियो। अनि पछि मेरो श्रीमानले 6-7 महिना पछाडि खोज्दै खोज्दै उहाँ नै आउनुभयो। आएर पनि उहाँले के भन्नुहुन्थ्यो भने, मलाई ठिकै छ तेरो जीवन, त राम्रो हुन्छस् भने जा, तर बेलामा आइज। अनि हाम्रो चाहिँ त्यतिखेर कस्तो थियो भने बेलुका 6 बजे घरबाट निक्लिन्थ्यो, सङ्गतिबाट छुट्दा हामी राति 9 बज्थ्यो। अनि आउँथ्यौँ, हामीलाई ढोकामा हतियार लिएर मेरो श्रीमान बसिरहनुहुन्थ्यो। 3 नानीलाई जोगाउनलाई म कहिले धानबारी लुकेको थिएँ, कहिले अरूको पलङमुनि, कहिले मर्तेल, कहिले हतियार, धेरै चोटहरू सहेर अहिले यहाँ प्रभुको सामु म खडा भएको छु। मेरो 3 नानी हुर्क्यो, प्रभुलाई धन्यवाद। अनि मैले त्यसपछि मेरो श्रीमानको लागि मैले 40 दिन उपवास बसेँ, साङ्ले प्रार्थना बसेँ, त्यसपछि मैले डाँडाको प्रार्थना बसेँ, त्यसपछि मैले स्वयम्भूको राउन्ड प्रार्थना गरेँ। अनि त्यसपछि लास्टमा गएर मेरो श्रीमानले रगत छाप्नुभयो। अनि उहाँले के भन्नुभयो भने, म पनि जान्छु तेरो चर्च कस्तो रहेछ भन्नुभयो। उहाँले चर्च गएर भोलिपल्ट दिनबाट रगत छाप्न छोड्नुभयो। अलिकति खोके पनि रगत आउने, अनि हाउ गरे पनि रगत आउने, अनि जाँड रक्सी खाने, अनि दुर्व्यवहारहरू नराम्रो गर्नुहुन्थ्यो। उहाँले त्यो पनि त्याग्नुभयो।
अहिले हाम्रो 3 नानी म गरेर हामी 5जना परिवार छ। सबैजना राम्रो भएको छ। तपाईँहरूको प्रार्थनाले, धैर्यता धारणले, प्रभुको इच्छा अनुग्रहले। अनि यो साथसाथै मैले धेरै वर्ष अगाडि यो गीत सुनेको थियो, गाउन पनि गाइएको थियो, सुनाउनु पनि सुनाएको थियो। मैले धेरै ठाउँहरूमा पनि यो गीत सुनेको थियो। यो गीतद्वारा नै मलाई यो गीत गाउन त मन लाग्छ, गायो भने मेरो मुटुबाट भक्कानो फुटेर आउँछ। अनि मलाई गुरुबाले बेला बेलामा लगाउनुहुन्छ, अनि मलाई मुटु भक्कानो फुटेर आउँछ, यो गीत गाउनै सकिँदैन। अहिले पनि उहाँले भन्नुभयो, मलाई उहाँसँग क्षमा चाहन्छु। मलाई यो गीत साँच्चै नै म एउटा सहारा बिन थियो, लडेको थियो, दलदलमा थियो। मेरो श्रीमानले, मेरो बाउले, मेरो आफन्तले, संसारले घृणा गरेको, एकदम त्यागेको लाजर व्यक्ति थियो म। तर प्रभुको नजिक म एउटा मूल्यवान रहेछ भन्ने मलाई एउटा आशा छ। हुन्छ, सबैजनालाई जय मसीह।